छ। कमल बजार मिडिया, केबीएम टिभी अनलाइन र विभिन्न फेसबुक पेज मार्फत आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, हामी समयक्रमअनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा छलफल गर्छौँ र त्यो संवाद तपाईँको माझमा देखाउँदै आइरहेका छौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज म लामो समयदेखि अछामसँगै अन्य विभिन्न ठाउँमा दलित समुदायको हक अधिकारका लागि आन्दोलनमा सक्रिय रहनुभएका र लामो राजनीतिक पृष्ठभूमि, अझ भनौँ विभिन्न एउटा नेतृत्वको पृष्ठभूमि बोकिरहनुभएका, अहिले चाहिँ दलित समुदायको नेतृत्व गर्दै आउनुभएका, दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालका प्रमुख हुनुहुन्छ गम्भीर सिंह भुल। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग असोज 3 गते संविधान दिवसको अवसरमा कमल बजारमा हुने व्यापक जुन ठुलो जनसभा छ त्यो कार्यक्रमको पेरिफेरीमा रहेर हामी संवाद गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ गम्भीर सिंह भुलजी यहाँलाई।
सबैलाई नमस्ते, धन्यवाद। विशेष गरेर हाम्रो मिडिया मित्रलाई हिम्मतजीलाई धेरै धेरै धन्यवाद।
हजुर
र यो असोज 3 गते संविधान दिवसको अवसरमा अछाम जिल्ला क्षेत्र नम्बर 2 को विशेष गरेर अछाम जिल्लालाई नै हामीले समेट्ने गरेर क्षेत्र नम्बर 2 कमल बजारमा यो दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालको वृहत जनसभाको तयारी गरिरहेका छौँ। जति पनि सामाजिक सञ्जालबाट तपाईहरूको यो कार्यक्रम हेरिराख्नु भएको छ, यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। अछाममा भएका जति पनि हाम्रो समुदायका, विशेष गरेर दलित समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै अछामको क्षेत्र नम्बर 2 मा यो कमल बजार क्षेत्रलाई चाहिँ हामीले अरू ठाउँभन्दा सबैलाई पाएक पर्ने, यतातिर बस्तीलाई, यो ढकारीलाई, तुर्माखाँदलाई, अनि यतातिर लैटी, तोली, पुलेतोला, बार्ला, रामारोशन, साफेसम्मलाई पाएक पर्ने 20 सेन्टरमा हामीले यसको संविधान दिवसको अवसरमा चाहिँ एकीकृत आन्दोलन नेपालको वृहत कार्यक्रम राख्ने तयारी गरिरहेका छौँ। यो तयारीमा सबै, के अरे, यो कार्यक्रममा सबै आउनुहोला।
हजुर, अब यो सुरुवातमै तपाईँले चाहिँ आग्रह गरिसक्नु भएको छ, विशेषतः संविधान दिवसकै अवसरमा कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रम संविधान मनाउने सन्दर्भमा आयोजना गर्नुभएको हो कि संविधानमा जुन दलित समुदायका हक अधिकारहरू उल्लेख भए तापनि यसरी जुन पालना नभएका कुराहरू छन्, पछिल्लो समयमा विभिन्न घटनाक्रमले पनि देखाइराखेका छ, त्यसको विरोध स्वरूप कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँ? प्रश्न पारिदिनुहोस्।
होइन, अब यो विषयमा मैले प्रश्न भन्नुपर्दा अब यो विरोध नै होइन, तर पूर्ण रूपमा संविधान बनाइहाल्ने, मनाइहाल्ने र दलित समुदायले संविधानलाई वेलकमै गर्ने कार्यक्रम पनि होइन।
हजुर हजुर
हाम्रा कतिपय मुद्दाहरू छन्, दलित समुदायका धेरै मुद्दाहरू छन्, यो संविधानमा अट्ने टाइपको स्पेस छैन, अटेका छैनन् र प्रष्ट कुरा लेखेको कुरा र देखेको कुरा पनि संविधानमा भएको कुरा र त्यहाँ लेखिएको कुरा पनि यो सरकारले कार्यान्वयनमा ल्याएको छैन। त्यो सरकारलाई हाम्रा मुद्दाहरू र हाम्रा जति पनि संविधानमा भएका संवैधानिक हक र अधिकारहरू छन्, ती हक र अधिकारहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर एक टाइपको दबाब कार्यक्रम पनि हो। यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा त्यसलाई संविधानलाई मनाउने भनेर हामीले वेलकमै पनि नगर्ने, अब विरोधै गर्नुपर्दा धेरै ठुलो विरोध पनि होइन, मध्यममा रहेर यी बुँदाहरू छुटेका छन्, यो संविधानमा समेट्नुपर्छ भन्ने टाइपको हामीले कार्यक्रम गर्दैछौँ।
हजुर, यहाँका मागहरू पनि छन्। केही दिन अगाडि तपाईँको पम्पलेट पर्चा पनि हामीले हेरेका थियौँ, झन्डै 32वटा कति मागहरू राख्नु भएको छ, 33वटा होइन।
33।
ती मागहरूको मुख्य सार चाहिँ के हो? तपाईँहरूका मागहरू चाहिँ के के छन् त? अझै संविधानमा छुटेका कुराहरू पनि के छन्? यो कुराहरू पनि तपाईँ एउटा दलित आन्दोलनको अगुवा भएको नाताले पनि केही कुराहरू राखिदिनुहोस् न।
धन्यवाद। विशेष गरेर हाम्रा 33 बुँदे मागहरू छन्। ती 33 बुँदामा अहिले तत्काल गर्नै पर्ने भनेको जस्तै शिक्षा प्रणालीमा, नेपालको शिक्षा प्रणाली, त्यो पनि दलित समुदायको अवस्था एकदमै नितान्त रूपमा अहिले पनि एकदमै गाह्रो अवस्थामा छ। आर्थिक रूपमा हर प्रत्येक क्षेत्रमा चाहिँ एकदमै गाह्रो अवस्थामा छ। आज पनि कैयौँ विद्यार्थीहरू नयाँ वर्ष जस्तै सुरुवात हुँदै गर्दा पनि कैयौँ विद्यार्थीहरू भर्ना हुन सकिरहेको छैन। देशभरिको स्थिति सामुदायिक विद्यालयले कमसेकम सामुदायिक विद्यालयहरूको हकमा यो पहाडी इलाकाहरूमा त अझै कम छ हिक्मतजी, अब तराईको इलाकामा विशेष गरेर तराईहरूका क्षेत्रहरूमा एउटा सामुदायिक विद्यालयले एउटा विद्यार्थी कक्षा 9 मा भर्ना गर्दा तपाईँको झन्डै 13,000 14,000 फिस लिने सामुदायिक विद्यालय भएर 13-14 हजार फिस लगेर हाम्रो कक्षा 9 मा पढ्ने भाइ, कक्षा 9 मा पढ्ने भाइ 13,000 रुपियाँ तिरेर चाहिँ एउटा सामुदायिक विद्यालयमा पढ्न सक्ने अवस्था छैन। सरकारले कक्षा 1 देखि कक्षा 12 सम्म दलितका लागि विशेष गरेर निःशुल्क रूपमा शिक्षा प्रणालीलाई लिए तापनि शिक्षा निःशुल्क रूपमा हुनुपर्छ भनेर संविधानमा ऐन कानुनमा प्रष्ट भए तापनि त्यो अहिलेसम्म चाहिँ लागू भएको छैन। योलाई लागू गर्नु पर्यो भन्ने टाइपको शिक्षातिर अलिकता शिक्षालाई चाहिँ विशेष जोड दिएर हामीले विभिन्न प्रकारका यी मुद्दाहरूलाई, हाम्रा 33 बुँदे जुन मुद्दाहरू छन्, जुन मागहरू छन्, यी मागहरूलाई लिएर देशभरि नै सशक्त ढङ्गले हामीले हाम्रो टिम र एकीकृत आन्दोलन नेपाल, दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालको टिम देशभरि नै कार्यक्रमहरू गरेर हाम्रो समुदायलाई बिउजाउने प्रयास गरिरहेको छ। दलित समुदाय वर्षौंदेखि सुतिरहेको समुदाय हो। दलित समुदाय वर्षौंदेखि प्रयोग भएको समुदाय मात्रै हो। अब प्रयोग हुने होइन, अब आफ्ना लागि आफै, म मेरो लागि गरेँ भने, मैले मेरो लागि मात्रै गरेँ भनेपछिमा अनि त्यसभन्दा पछि गएर समुदाय सुध्रिन सक्छ। म मेरो लागि, म मेरो लागि, म आफ्नो लागि भन्ने एउटा चाहिँ मूल लक्ष्य उद्देश्यका साथ अब समुदाय, सुतेको समुदायलाई, हर प्रत्येक ठाउँमा चाहिँ बसेको समुदायलाई, देशमा छरिएर रहेको 70 लाख दलित समुदायलाई कमसेकम अब चाहिँ एकता बनाउनुपर्छ, जागरुक बनाउनुपर्छ भनेर हामी चाहिँ यो कार्यक्रम विभिन्न तरिकाले गर्ने गरिरहेका छौँ।
हजुर, अब दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालको नेतृत्व तपाईँले गरिराख्दाखेरि नि दलितका क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि छन्। कतिपयलाई के आरोप पनि लाग्ने गरेको छ भने दलित क्षेत्रमा आएका कार्यक्रमहरूलाई चाहिँ त्यो कार्यान्वयन जो निम्न दलित समुदाय समस्या भइरहेनन्, जो टाढाबाट दलितहरूले चाहिँ बाट आउने सेवा सुविधा, जो राज्यबाट आउने सेवा सुविधा लिनका लागि मात्रै सङ्गठन खुलिएका छन् भन्ने किसिमको आरोप पनि एकतर्फ लाग्ने गर्दछ। तपाईँहरू यो आन्दोलनकै स्वरूपमा चाहिँ नामै दिएर दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपाल नाम दिएर तपाईँहरू काम गरिराख्नु भएको छ। के छ यसको कार्ययोजना, के छ खासमा? अब जो संविधान दिवसका अवसरमा कार्यक्रम गर्दै हुनुहुन्छ, यसमा पनि तपाईँहरूको प्रश्न त होला, केही रूपमा आम नागरिकले जान्ने मौका पाउलान्, त्यहाँ उपस्थितिको पनि धेरै अपेक्षा गर्नुभएको छ, के कतिको सफल होला त्यो पाटो पनि एकातिर छ। र यो तपाईँहरूले जो जुन आन्दोलनकै रूपमा दलित समुदायका लागि अधिकारका लागि एउटा नाम दिनुभएको छ, यसमा पनि केही न केही क्लियरिफिकेसन प्रश्न पारिदिनुहोस् न।
एकदमै क्लियर छ। हाम्रो आन्दोलन अहिले निरन्तर रूपमा चाहिँ देशव्यापी रूपमा चलिरहेको छ। यो आन्दोलनभन्दा पनि विशेष गरेर हाम्रो समुदायको 12 आमाहरूलाई जोड्ने एउटा माध्यम हो।
हजुर।
हामी पुरानो जमानामा जसरी गन्धर्वहरूले परदेशको खबर गाउँ देशसम्म ल्याउँदा एउटा सारङ्गी रेटेर जुन खबर ल्याइराख्थे, त्यसरी नै एउटा खबरलाई सम्प्रेषण गर्ने गर्थे। त्यसरी नै हामी विशेष गरेर अब चाहिँ एउटा समाजमा भएका जातीय विभेद विरुद्धका घटनाहरू आज चाहिँ नेपालमा कम हुनुपर्ने। 2064 जेठ 21 गते अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालमा जातीय विभेद विरुद्ध के अरे जातीय छुवाछुत चाहिँ छैन भनेर घोषणा भइसकेको प्रष्ट कुरा यो सबैलाई थाहा छ। तर त्यो घोषणा भइसके भन्दा पछि पनि जातीयताका रूपमा विभिन्न टाइपका मुद्दाहरू, छुवाछुतदेखि लिएर विभिन्न टाइपका मुद्दाहरू नेपालमा हुँदैन भनेर सरकारले अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रतिवेदन पेश गर्दा पनि, सरकारसँग रेकर्ड हुँदा पनि आज पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ पनि मिडियाकर्मी भएको कारणले तपाईँलाई पनि थाहा छ, मैले धेरै प्रश्न पारिराख्नु पर्दैन। तपाईँको अस्ति भर्खरकै घटना चाहिँ बझाङको चैनपुरमा एउटा घर नै भत्काइदिए। त्यहाँका बाबुसाईहरूले एउटा दलित समुदायको लागेको चाहिँ घर नै भत्काइदिए। हाम्रो आँगनमा, हाम्रो छेउमा घर लाउने आँट चाहिँ यहाँको चाहिँ एउटा चाहिँ कामीले गर्ने, एउटा चाहिँ तल्लो जातिको मान्छेले गर्ने भनेर त्यहाँका बाबुसाईहरूले लगाएको घर नै भत्काइदिए हो। त्यसको विरुद्धमा अब एक हुने होला नि त। पछिल्लो 7 वर्षदेखि म तपाईँलाई एउटा घटनाको स्मरण गराउन चाहन्छु हिम्मतजी। पछिल्लो 7 वर्षदेखि एउटा काभ्रेको सार्की थर गरेको भाइ अजित मिजार पछिल्लो 7 वर्षदेखि काठमाडौँको टिचिङ अस्पतालमा त्यो एउटा आइसमा बक्समा, एउटा आइसको एउटा बक्समा त्यसको शव चाहिँ त्यहाँ सुरक्षित छ। अन्तर्जातीय विवाहको कारण मारियो। त्यो मारेको विषयमा हामी दलित सामाजिक अभियन्ता र एउटा आन्दोलनको प्रमुख भएकै कारणले पनि त्यो मारिएको विषयमा र मारिएको सन्दर्भमा न त सरकारसँग घुँडा टेकेर लड्न सक्ने अवस्था छ, न त सरकारसँग यो भाइलाई उचित न्याय दे भन्न सक्ने अवस्था छ, न चाहिँ त्यो शवलाई लिएर जलाउन सक्ने अवस्था छ। प्रत्येक दसैँ तिहारमा उसको आमा जान्छन् त्यहाँ, प्रत्येक दसैँ तिहारमा, प्रत्येक दीपावलीमा, प्रत्येक तिहारहरूमा जान्छन्, आफ्नो छोराको शवलाई खोलेर हेर्छन् अनि रोएर धुरु धुरु रोएर अस्पतालमा बेहोस भएर आमा चाहिँ त्यहाँबाट फर्किन्छन्। भनेको अहिले 7 वर्ष हुँदा एउटा भाइको शव चाहिँ हामीले आयुषको बक्समा राखेको छ। अरू अन्तर्जातीय बिहेका कारण, चुलो छुएकै कारण, है हामी दलित भएकै कारण मर्ने क्रम अब कहिले अन्त्य हुन्छ त?
हामी मरेको क्रम चाहिँ, मर्ने क्रम चाहिँ विशेष गरेर अब कहिले अन्त्य हुन्छ? यो मर्ने क्रमका विरुद्धमा त म दलित, मैले अघि पनि भने, म मेरो लागि भनेर जहाँसम्म हामी हाम्रो समुदाय चाहिँ एकीकृत भएर चाहिँ अघि आउँदैन, समुदायका मुद्दाहरूमा सहकार्य गर्दैन, समुदायका मुद्दाहरूमा हातेमालो गर्दैन, त्यहाँसम्म त यो समाजमा जातीय विभेद चाहिँ अन्त्य हुन सक्दैन। जातीय विभेद भनेको त स्पेसली रूपमा जातीय विभेद र नेपालकै सन्दर्भमा पनि जातीय विभेदको विषयमा कुरा गर्नुपर्दा आजभन्दा कैयौँ वर्ष पहिला समाजमा थरको, सरी यो तपाईँको वर्णको आधारमा र तपाईँको कामको आधारमा, सिपको आधारमा चाहिँ जातलाई चाहिँ विभाजन गरिएको छ। स्पष्ट कुरा यो पृथ्वीमा स्पष्ट कुरा चाहिँ एउटा थर भनेको महिला हो, एउटा पुरुष हो है। यो दुईटा थरभन्दा अरू थर चाहिँ छैन। विभिन्न समयमा विभिन्न कालखण्डहरूमा राजा महाराजाहरूका पालाहरूमा, राणाहरूका पालामा पछि लिएर चाहिँ यो कसैलाई कामी बनाएको छ, कसैलाई चाहिँ तपाईँको यता वादी बनाएको छ, कसैलाई सार्की बनाएको छ है, कसैलाई भुल बनाएको छ, कसैलाई चाहिँ तपाईँको विश्वकर्मा बनाएको छ। विभिन्न मान्छेहरूका कामका आधारमा, वर्णको आधारमा चाहिँ जातलाई विभाजित गरिएको छ है। यो भनेको त नितान्त रूपमा मान्छेले विभाजित गरेको कुरा हो। यो समुदायका केही मान्छे भन्दा पनि यो समुदायका टाटाबाटा र यो समुदायका उपल्ला जातका जो ब्राह्मण छन् उनीहरूले चाहिँ विभाजन गरेर हाम्रो समुदायलाई एक ठाउँमा नितान्त रूपमा एक ठाउँमा र त्यो ठाउँ र त्यो अवस्थामा वर्षौँदेखि दबाएर राखेका छन्। अब यी यावत कुराहरू छन्। यसैले जहाँसम्म हामी दलितहरू एकजुट हुन सक्दैनौँ त्यहाँसम्म हाम्रो मुक्ति हुन सक्दैन भनेर यो विशेष गरेर असोज 3 गतिको कार्यक्रमलाई चाहिँ हामी हाम्रा संविधानमा कतिपय मुद्दाहरू छुटेका मुद्दाहरूलाई चाहिँ समेट्नुपर्छ भनेर एक टाइपको कार्यक्रम राखेका छौँ।
हजुर हजुर।
यति नै।
अब कानुनी रूपमा दलित समुदायलाई अन्य समुदाय सरह नै बाँच्न पाउने अधिकार छ, समान रूपमा काहीँ पनि जातीय विभेदहरू खेप्नु नपरोस् भनेर संविधानमा त उल्लेख भयो, तर त्यो कार्यान्वयनको पाटो एकदमै फितलो रह्यो। तपाईँले भने जस्तो अघि पनि थुप्रै घटनाहरू छन्। तपाईँले उदाहरण दिएको अजित मिजारको कुरा होस् अथवा नवराज विक हाम्रो नजिकै छेउछाउमा होइन, उहाँले चाहिँ अन्तर्जातीय विवाह गर्नकै कारणले उहाँका साथीहरू लगायत धेरैले ज्यान गुमाउनु परेका यी घटनाहरू त जो बेला बेलामा भइरहेका छन्। कालीकोटमा चुलो छेउको न्युमा मारिएका ती समुदायहरूको कुरा होस् अथवा थुप्रै यस्ता घटनाहरू किन चाहिँ न्यूनीकरण हुन सकेन? यसमा राज्यको कहाँनिर कमी कमजोरी रह्यो? स्वयं दलित समुदायहरूले के गर्न जरुरी छ? तपाईँ यो क्षेत्रमा जुन आन्दोलनको रूपमा अगाडि लिइरहनु भएको छ, यसले कसरी चाहिँ पार लाउला त यो समस्या समाधानका लागि? के छ यस विषयमा यहाँको धारणा?
धन्यवाद। यो विषयमा स्पष्ट कुरा के हो भन्दा राज्यले जुन सत्तामा गएर जुन संविधानमा जुन ऐन कानुनमा प्रष्ट हुनुपर्ने कुरा चाहिँ प्रष्ट राखिएको छैन दलितको हकको लागि। हेर्नुहोस्, यो छुवाछुतको विषयलाई ठ्याक्क जोड्नु पर्दा छुवाछुत विभिन्न थर र विभिन्न किसिमले हुने गर्छ। आज पनि हाम्रा तमाम युवा साथीहरू, हाम्रा आदरणीय राजनीतिक दलका सङ्गठनका, भाद्रीय सङ्गठनका मित्रहरू, हाम्रा आदरणीय अग्रजहरू त्यो राजनीतिक पार्टीभित्र पनि त्यहाँभित्र नै जातीय विभेदको एउटा कटघेरामा हुनुहुन्छ। प्रष्ट कुरा चाहिँ एउटा कुनै पनि राजनीतिक दल ABCD धेरै छन् नेपालमा राजनीतिक दलहरू, यो राजनीतिक दलमा लामो समयदेखि हमक गरिरहेका, वर्गको लागि सङ्घर्ष गरिरहेका र राजनीतिक क्षेत्रमा चाहिँ केही राजनीतिक क्षेत्रमा चाहिँ लागेर म मेरो समुदायलाई चाहिँ परिवर्तन गर्छु भनेर लागेका एउटा नेतागणहरूको पनि त्यहाँभित्र नै छुवाछुत छ, जातीय छुवाछुत छ। भनेको कस्तो भएको छ भन्दा अहिले तपाईँको 2084 आउने 2084 को चुनाव अब कस्तो हुन्छ त्यतिखेर हेरौँ है। योभन्दा पहिलाका जति पनि स्थानीय तहदेखि लिएर सङ्घसम्मका र प्रदेशसम्मका जति पनि हाम्रा चुनावहरू भए ती चुनावहरूमा नितान्त रूपमा एमाले पार्टीले दलित भएकै कारणले टिकट नदिया छ। प्रष्ट कुरा, नेपाली कङ्ग्रेसले दलित भएकै कारणले टिकट नदिया छ है। कोही राप्रपाले दलित नभएरै टिकट नदिया छ, माओवादीले पनि दलित नभएरै टिकट नदिया हो। प्रष्ट कुरा, हामीले बुझेको कुरा चाहिँ यो चाहिँ प्रष्ट हो। किन टिकट नदिएको भन्दा, दलित भएकै कारणले किन टिकट नदिएको भन्दा एउटा दलितको छोरालाई यो समाजले अहिले पनि यो समुदायका उपल्ला जात भनिनेहरूले, यो समुदायका उपल्ला जात भनिनेहरूले एउटा दलितको छोरालाई, तपाईँको त भोलि कमल बजारकै नगरको मेयर पनि एकजना दलितको छोरा बन्ने हो भने बिहान बिहान मेयर साहब नमस्कार भनेर भन्नुपर्छ। हामीले एउटा दलितको छोरालाई है बिहान बिहान उठेर चाहिँ मेयर साहब नमस्कार भनेर कसरी भन्ने, यो कन्सेप्ट छ कि।
एकदमै न्यारो कन्सेप्ट छ हो।
यो दुःखको कुरा
यो कन्सेप्ट जहाँसम्म समुदाय स्तरबाट र यो उपल्ला जातिहरूबाट यो कन्सेप्ट हट्दैन, मानव मानव बराबर हो, हामीले जातीय विभेद कुनै पनि तरिकाले कुनै पनि एङ्गलले गर्नुहुन्न भन्ने कुरा चाहिँ जहाँसम्म उनको दिमागबाट यो कुरा हट्दैन त्यहाँसम्म समाजमा नितान्त रूपमा जातीय विभेदका घटनाहरू कन्ट्रोल हुन सक्दैनन्। पहिलो कुरा यो पनि छ। कतिपय हाम्रा समुदायका पनि आफ्ना पनि कमजोरीहरू छन्। हाम्रो मान्छेहरू, मिलनजी मैले तपाईँलाई फेरि पनि जोडेँ, हाम्रो मान्छेहरू विशेष गरेर अरू सबै ठिक छ, देखासिकी गरौँ न, राम्रो चिजलाई देखासिकी गरौँ, नराम्रो चिजलाई अलि धेरै गरिदिन्छ। अब म्याक्सिमम् मान्छेहरू हाम्रो साथीहरू कुलतमा लाग्ने है, कुलतलाई सबैले सिद्धाउँछ, यता छोराछोरीलाई रुवाउनुपर्छ, यता आमबुवालाई रुवाउनुपर्छ है, यतातिर आफू चाहिँ ऋणमा पस्नुपर्छ। कुलत हाम्रो समुदायका म्याक्सिमम् मान्छेहरू कुलतमा छन्। म उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने हामी सकिन्छ भने राम्रो पाटोलाई चाहिँ अपनाऊ, सकिन्छ भने राम्रो चिजलाई अरूको देखासिकी गरौँ। कुलतलाई, मद्यपान, धुम्रपान यी यावत कुराहरू छन्, योबाट अलि टाढा रहौँ।
हजुर, यो आनी बानी व्यवहार परिवर्तन गर्न त आवश्यक छ नै होइन। जो समाजले मानेको राम्रो व्यवहार चाहिँ ग्रहण गरेर केही नराम्रा त्यसले चाहिँ स्वास्थ्यसँगै समाजलाई पनि नकारात्मक असर गर्ने हुनाले ती कुराहरू त त्याग्नुपर्छ। त्यो केही कमी कमजोरी दलित समुदायमा पनि छन् भने त्यो सच्याउनु नै त पर्छ नै, तर समाजमा रहेको यो विभेदको कुरो जो जालो छ त्यो चाहिँ अन्त्य हुनैपर्छ। किनभने हामी मानव भइसकेपछि सबैले समान रूपमा बाँच्न पाउने अधिकार त छ यो अन्तर्राष्ट्रिय रूपमै पनि। तर प्रसङ्ग के भयो भने यो कतिले चाहिँ अघि तपाईँले पनि केही कुराहरू निकाल्नु भएको छ, यो समस्या यो सिर्जना गर्ने चाहिँ मुख्यतया यो धर्मको कुरा हो। हिन्दू धर्ममा वर्ण व्यवस्था भयो, त्यसपछि यसले गर्दाखेरि धेरै कारणले यो हिन्दू धर्मका कारणले पनि विभेद भयो भन्ने जस्तो कुराहरू पनि बाहिर अहिले धेरै किसिमको कुराहरू पनि भइरहेका छन्, आन्दोलन पनि भइरहेछन् कतिपय ठाउँमा होइन। अब यो कुराहरू कसो लाग्छ यहाँको विचारमा, यो धर्म समस्या हो कि यो समाजको यो कुरीति कुसंस्कार परम्परा जो मानिआएको छ यो प्रथा नै समस्याको रूपमा जो छ, यसमा मुख्य कज कारण के देख्नुहुन्छ र अब यसको सटिकमा जाउँ अन्तिम अन्तिममा समाधान के के गर्यो भने हुने देख्नुहुन्छ यहाँ चाहिँ?
एकदमै फेरि पनि फेरि धन्यवाद भने मैले सरलाई है।
हजुर हजुर, ओके,
विशेष गरेर समाजको जो वर्षौँदेखि कुरीति छ, जो चलिआएको चाहिँ कुरीति छ समाज र एउटा समुदाय स्तरमा जातीय विभेदका विरुद्धका जति पनि घटना घट्नुको पछि कारण चाहिँ जो समाजको कुरीति हो त्यसलाई चाहिँ म पहिलो प्राथमिकतामा राख्छु।
हजुर।
त्यो सँगै धर्मको कुरा गर्नुपर्दा काहीँ न काहीँ हिन्दू धर्ममा अपहेलना छ, यो कुरा चाहिँ प्रष्ट हो। यहाँ चाहिँ विभिन्न ठाउँमा मठ मन्दिरहरू बनाइसके भन्दा पछि पनि आज दलितहरूले प्रवेश गर्न निषेध गरियो। दलित समुदायहरूले बनाएको चाहिँ तपाईँको मन्दिर चल्ने, दलित समुदायले बनाएको चाहिँ त्रिशूल चाहिँ चल्ने, तर दलित समुदायले बनाएको त्यो चाहिँ शिला चाहिँ विशेष गरेर दुध ढोल्ने चाहिँ शिला चाहिँ चल्ने है। तर दलित समुदायलाई त्यो मन्दिरबाट किन बहिष्कार गरियो भन्दा काहीँ न काहीँ यो हिन्दू धर्ममा काहीँ न काहीँ होइन, धेरै धेरै मात्रामा हिन्दू धर्ममा हामीले धर्म र कर्म मान्नुपर्छ भनेर यो धर्मको पनि समस्या हो, प्रष्ट कुरा। यति भन्दै गर्दा फेरि हिन्दू धर्मको मैले गलत प्रचार प्रसार गरेको या अरू धर्मलाई अपनाएको चाहिँ होइन, प्रष्ट कुरा यति बुझ्नु होला। र धर्म आफ्नो तरिकाले सबैले मान्न पाउने हक अधिकार छ, तर विशेष गरेर हिन्दू धर्ममा अरू धर्मभन्दा हिन्दू धर्ममा अलि धेरै नै देखिन्छ। काहीँ न काहीँ यो धार्मिकसँग पनि जोडिएको मुद्दा भएको कारणले गर्दा जातीय विभेदका जति पनि घटनाहरू छन् यी घटना भनेका काहीँ न काहीँ धर्मसँग पनि जोडिएका छन्। अस्ति भर्खरै हाम्रो धरानको जुन घटना छ त्यो घटनाले सामाजिक सञ्जाल राम्रै तताएको छ। कतिपय ठाउँमा कैयौँले मलाई ट्याग पनि गरेका थिए सामाजिक सञ्जालमा, कैयौँ पोस्टरहरू मैले देखेका पनि थिएँ है। यदि पूर्व रुकुमको घटना भाइ नमराज लगायत 5 जना जुन भाइहरूलाई काटेर सानो सानो टुक्रा बनाएर त्यहाँका बाबुसाईहरूले भेरीमा फालिदिए, अन्तर्जातीय बिहेकै कारण फालिदिए। यति यो समुदायमा एउटा गाई भएको भए, एउटा पशु भएको भए नमराजहरूले न्याय पाउँदा रहेछन् है, ती मान्छे भएर गल्ती भयो भनेर सामाजिक सञ्जालमा सबैले ट्याग गरे अवस्था हो। त्यो कुरालाई कसरी भन्दा अब अहिले पछिल्लो चरणमा धर्मलाई लिएर धेरै चाहिँ नेपालमा देखिराख्नु भएको छ, सबैले देख्नु भएको छ सोसल मिडियाहरूमा धर्मलाई लिएर नेपालमा अलि एक टाइपको छुट्टै मुभमेन्ट चलिरहेको छ। धर्मलाई बचाउन आफ्नो धर्मलाई सेफ ल्यान्डिङ गर्न र आफ्नो धर्मलाई, यो हिन्दू धर्मलाई संरक्षण गर्न धेरै धर्मावलम्बीमा आस्था राख्ने साथीहरू लागेको अवस्था चाहिँ देखिन्छ।
यो प्रसङ्ग निकाल्दा थोरै म जोडिहालेँ है।
एउटा
धर्म बचाउँ धर्म बचाउँ भन्दै गर्दा होइन, धर्ममा राम्रा जो छन् ती कुराहरू त बचाउन राम्रै भयो कि यो विकृति विसङ्गतिको विषयमा हटाउन चाहिँ किन यो अगुवाहरू अगाडि जाँदैनन् होला होइन? त्यहाँभित्रका नराम्रा कुराहरू हटाउनका लागि पनि त त्यही किसिमको आन्दोलन कै तरिकाले अथवा त्यो किसिमको लाग्यो भए त यी कुराहरू यहाँभित्र भएका नराम्रा जो पाटा जो मान्छे मान्छेबिच अछुतका कुराहरू, एक समुदायले मन्दिरै जान नपाउने कुराहरू, त्यो पनि मान्न त हिन्दू तपाईँ हामी पनि हिन्दू मानिरहेको भन्नलाई तर समान चाहिँ छैन नि त। यो कुराहरू हट्थ्यो होला नि त, यो कुरामा किन ध्यान नपुग्यो होला?
होइन मिलनजी, यसमा मैले तपाईँलाई के कुरा प्रश्न पारिदिएँ भन्दा विशेष गरेर धर्मको कुरा गर्ने हो भने हिन्दू धर्मभित्र अरू धर्मभन्दा दलितलाई अपहेलना गर्ने र अछुत बनाउने धर्म भनेकै प्रष्ट रूपमा हिन्दू हो। त्यो म पनि बुझ्छु, म पनि हिन्दू धर्म नै मान्छु, हिन्दूलाई नै अपनाउँछु। तर हिन्दू धर्मभित्र विशेष गरेर जताबाट पनि घुमाएर दलितलाई नै अछुत बनाउने प्रष्ट धर्म हो होइन। अब इतिहासमा हेर्नुहुन्छ भनेपछिमा म थोरै प्रसङ्ग बाहिर पनि जोडेँ, डाक्टर बाबा साहेब अम्बेडकर जो भारतीय संविधानका पिता छन्, आज चाहिँ पुरै भारतले मान्छ। नेपालभन्दा त कैयौँ 24 गुणा ठुलो चाहिँ भारतले बाबा साहेब अम्बेडकरलाई मान्छ है। अनि मान्ने क्रममा उहाँको प्यानले लेखिएको संविधानलाई जसरी भारतले मान्छ, उहाँले पनि आएर 1954मा चाहिँ धर्म परिवर्तन गर्नुभएको छ, बौद्धिस्ट भन्नुभएको छ। यसो हेर्ने हो भने इतिहासमा जति पनि दलितका अगुवाहरू छन्, उहाँ पनि दलित हो, बाबा साहेब अम्बेडकर पनि दलित हो। जति पनि इतिहासमा दलितका अगुवाहरू छन् उनीहरूले कुनै न कुनै कालखण्डमा व्यक्तिगत तरिकाले चाहिँ धर्म परिवर्तन गरेका छन्। म फेरि धर्म परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैन। र धर्ममा, हिन्दू धर्ममा बस्दै गर्दा त्यो धर्मका कतिपय नराम्रा पाटाहरूलाई सच्याएर अघि जाने कुरा होला। अघि पनि जोडे मैले, यदि गाई र पशु भइदिएको भए नमराजहरूले न्याय पाउने, अजित मिजारहरूले न्याय पाउने। अहिले चाहिँ गाई काटेर खान पाइँदैन भन्छन् त, त्यो त स्वतन्त्र हक अधिकार होला त है। गणतन्त्र स्थापना भइसके भन्दा पछि है मान्छेका स्वतन्त्र हक अधिकार नैसर्गिक अधिकारका कुरा छन्। अब कुनै समुदायले गाई काटेर खान के अरे गाई काटेर खाइ पनि हाल्छ भने यहाँका नखाने जातिहरूलाई किन टाउको दुखिया त, किन धेरै बोल्नु पर्यो त है। एउटा कुरा म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भन्दा अस्ति एकजना युरोपबाट मेरो एकजना साथीले, मित्रले, अलि समुदायका मुद्दामा सक्रिय हुने मित्रजीले भन्नुभयो, सर यदि यो देशका ब्राह्मणहरूलाई फ्रीमा सरकारले अमेरिका पठाइदिन्छ भने, सिनो खाएर मात्रै अमेरिका जान पाउने एउटा कम्पिटिसन चल्छ भने यो देशका ब्राह्मणहरू सबैभन्दा धेरै लाइन लागेर सिनो खाएर, त्यो गाई नै खाएर अमेरिका जान तयार हुन्छन्। तर कसैले गोरु खायो, कसैले गाई खायो, अनि त्यसको विरोधै गर्नुपर्ने भन्ने पनि के छ त? जनजातिहरूले खान पनि त पाउनु पर्यो, खाने चिज हो, खान पनि पाउनु पर्यो। तपाईँले मुस्लिमलाई हामीले जति विरोध गर्दा पनि उसले चाहिँ फेरि तपाईँको गाई खाने कुरा, गोरु खाने कुरा उसले त छोड्न छोड्ला नि त होइन। एउटा नैसर्गिक हक अधिकारहरू छन् भने नखाने मान्छेलाई किन टाउको दुखिया त? नेपालको राष्ट्रिय जनावर हो गाई, गाई चाहिँ खान पाइँदैन भनेको छ। अब कैयौँ टाइममा देखिन्छ त गाई त अहिले राष्ट्रिय जनावर भयो, भोलि बल्ल चाहिँ तपाईँको गोरु चाहिँ हाम्रो बाउ हो भनेर भन्दा भोलि गोरु पनि नखान पाउने स्थिति होला भनेर चाहिँ तपाईँका राईहरूले है, नेवारहरूले, किराँतहरूले, एउटा समुदायले है, राज्यका विभिन्न क्षेत्रबाट ऊ पनि पछि परेको एउटा जनजाति समुदायले चाहिँ यो विषयमा चाहिँ प्रष्ट भनिरह। अब तपाईँलाई थाहै छ, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू तपाईँको धरानमा पुगे। त्यहाँको के अरे प्रहरी प्रशासनलाई, त्यहाँको एउटा अहिले चाहिँ सोसल मिडियामा एक्टिभ, समाजमा राम्रो एउटा जनप्रिय नेता नेतृत्व गर्ने हर्क साम्पाङकै विषयमा उहाँले माफी माग्नु पर्यो। उहाँले रुएर भन्नुभयो, म सानो मान्छे हुँ, मलाई चाहिँ अब चाहिँ धेरै भयो नगर्नुहोस् भनेर भन्नुभयो। भन्न खोज्या मैले फेरि गाई खानुपर्छ, गोरु नै खानुपर्छ है, त्यो समुदायले पाउनै पर्छ भन्न खोज्या चाहिँ होइन। मैले भन्न यति मात्र खोजिया हो, यो स्वतन्त्रताको हक भन्ने कुरा संविधानमा कार्यान्वयन भइसक्यो भन्दा पछि त मान्छे त स्वतन्त्र ढङ्गले बाँच्न त पाउनु पर्ला त। सबैभन्दा जातीय छुवाछुत अहिले पनि अस्ति म तुर्माखात भर्खरै पुगेर आएँ, तुर्माखातको ठ्याक्कै तल एउटा मन्दिरको नाम जहाँ मौल्ला भनेर चिनिन्छ, दसैँमा चाहिँ राङ्गा काटिन्छ, त्यो ठाउँमा अहिले पनि दलित समुदायलाई राङ्गा चाहिँ काट्न दिन्न। त्यो ठाउँलाई चाहिँ मैले बहिष्कार गर्नुहोस् भनेर त्यहाँ छलफल चलाएर आएको छु। यो हिन्दू धर्म अन्तर्गत महान तिहार चाहिँ अब हाम्रो नजिक आउँदैछ। यो तिहारको अवसरमा हामीले किनेर त्यहाँ पठाएको राङ्गा, हामीले किनेर पठाएको त्यहाँ बोका, त्यो मन्दिरभित्र गएर हामीले त्यसको मार चाहिँ हान्न मिल्दैन, त्यसलाई चाहिँ काट्न मिल्दैन भने त्यो हिन्दू धर्मभित्र र यो समुदायसँग जोडिएर, यो देशका ब्राह्मणहरूसँग स्पेसल्ली जोडिएर अघि जान म त आवश्यक देख्दिनँ।
हजुर।
त्यहाँ हाम्रो समुदायले प्रतिकार गर्न सक्नु पर्यो। जस्तै त्यो द्वन्द्व गरिहाल्ने, झगडाइ गर्ने, लडाइँ गर्ने यताबाट होइन मिलन सर, प्रश्न कुरा चाहिँ हामी यदि त्यो मन्दिरमा हामी चाहिँ बलि दिन्छौँ भने त्यसलाई रोक लगाइदिन सक्छौँ है। समुदाय त हाम्रै चाहिएला, अछामको हकमा या देशैभरिको हकमा अहिलेसम्म बाजा बजाउने पुर्ख्यौली जति पनि पेसा छन् त्यो पेसामा आबद्ध भएका त हाम्रा मान्छे मात्रै छन्। अहिले टेलरिङको नाममा यहाँका बाबुसाईहरूले पनि टेलरिङ चलाउन थाले, श्रेष्ठ सिलाइ कटाई सेन्टर, भण्डारी सिलाइ कटाई सेन्टर है, अर्को नेउपाने सिलाइ कटाई सेन्टर। राज्यका विभिन्न ठाउँबाट आउने चाहिँ जति पनि सेवा सुविधा छन्, जति पनि चाहिँ यो सिलाइ कटाई सेन्टरको नाममा आउने, आरनका नाममा आउने जो अनुदान छ त्यो अनुदान खानलाई चाहिँ तिनीहरू त्यो पेसामा जान सक्ने। तर त्यो धर्ममा रहेका, त्यो थरमा रहेका हाम्रो समुदायलाई चाहिँ अँगालेर नलिन सक्ने यो हिन्दू धर्ममा भएका र यो समुदायका जो स्पेसली ब्राह्मण भनिएर चिनिएका, आफूलाई बाहुनु भन्ने गन्ने चुन्ने व्यक्तिहरूको कमजोरी हो। उनीहरूले पनि सच्चिएर जान अति आवश्यक छ।
हजुर, अब फेरि संवाद जोड्दै गरौँला अर्को। यो आजको संवादमा हामी अलि अन्तिम अन्तिम उत्तरार्धतिर छौँ। अब असोज 3 गतेको तपाईँको विशेष कार्यक्रमकै पेरिफेरीमा स्टार्टिङमा पनि कुरा गरेका थियौँ। अब यो कार्यक्रममा यहाँको अपेक्षा के छ, फेरि अन्त्यमा के चाहिँ आम यो समुदायलाई आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
म विशेष गरेर यो समुदायलाई एउटा कुरा मात्रै भन्न चाहन्छु। संविधान 3, आफ्नो लागि एक दिन, आफ्नो हक र अधिकारको लागि आत्मसम्मानको लडाइँ हो। हाम्रो आमा बुवा बीचको सल्लाह हो, घर सल्लाह हो, आत्मसम्मानको लडाइँ हो। यो आत्मसम्मानको लडाइँ, यो आत्मसम्मानको एउटा महान अभियानमा हामीले तयारी गरिरहेका छौँ। संविधानमा धेरै हाम्रा मुद्दाहरू छुटेका छन्, यो संविधानलाई सच्याएर लैजानुपर्छ भन्ने विशेष कार्यक्रम हो हाम्रो। यो कमल बजारमा मात्रै नभएर वीरनगर सुर्खेतमा पनि हुँदैछ, अनि तपाईँको दाङमा पनि हुँदैछ, तपाईँको सिराहा सप्तरीमा पनि हुँदैछ, काठमाडौँमा पनि हुँदैछ। विभिन्न क्षेत्रबाट हाम्रा समुदायका तमाम सङ्गठनहरू छन्, ती तमाम सङ्गठनहरूले गर्दैछन्। हाम्रै सङ्गठनले पनि एक दुई ठाउँ अरूबाट पनि गर्दैछ। भनेको असोज 3 गते क्षेत्र नम्बर 2 कमल बजारमा यो तपाईँलाई मैले यहीँबाट, यो मिडियाबाट नै मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनी हाम्रा समुदायका आमा बुवाहरूलाई चुले निमन्त्रणा दिन चाहन्छु। एक दिन हाम्रो हक अधिकारको लागि आत्मसम्मानको जुन अभियान छ, यो अभियानमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एक दिन खुट्टालै हिँडेर भए पनि, जसरी हामी दसैँ घरमा मामा के अरे दसैँ तिहारमा मामाको घरमा जाने बेला जुन उत्सुकताका साथ चाहिँ जान्छौँ, त्यसरी नै एक दिन संविधान दिवसको दिन कमल बजारमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विद्यार्थी, शिक्षक, हाम्रा राजनीतिक दलका अगुवा मित्रहरू सम्पूर्णलाई म उपस्थितिको लागि धेरै धेरै हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आज यो कमल बजार मिडिया प्रणालीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जुन एउटा सानो संवाद, सानो डब्बली चाहिँ तपाईँहरूले जोड दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रमको सफलताको शुभकामना पनि छ र हामी सँगसँगै छौँ। आगामी दिनमा फेरि बहस जोडौँला, यी तपाईँहरूका मुद्दाका विषयमा अन्य छलफलका श्रृङ्खलाहरू पनि चलाउँला। आजलाई गम्भीर सिंह भुलजी यहाँलाई धेरै धेरै धन्यवाद छ पुनः पनि।
ल, धन्यवाद सर।
हस्, हाम्रा हेर्ने दर्शक महानुभावहरूलाई पनि धन्यवाद छ। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकसम्म पुर्याउनका लागि तपाईँले सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै प्रविधि संयोजनमा साथ दिने साथीहरू रमिताजी लगायतलाई पनि विशेष धन्यवाद दिँदै म हिक्मत नेपाली पनि आजलाई बिदा हुन चाहन्छु। होस् त, नमस्कार।